सद्गुरु कबीर साहेबको बाणी, गाउँ ऊंचे पहाड पर औ मोटा की छाँ, कबीर अस ठाकुर सेइए उबरे जाकी भाँ। सद्गुरु कबीर साहेब मर्जी हुन्छ कि अनादिकालदेखि सारा देश दुनियाँका मान्छे, बाणी जाली मान्छेहरू, कोही माथि कोही परमात्मा छ कि, कोही गोलोक छ कि, साकेत लोक छ कि, कोही भगवानको कुनै धाम छ कि, जहाँ गएर आफ्नो कल्याण होला, मुक्ति होला भनेर त्यसको याचना गरिरहेका छन्। लौ भगवान, तिमी नै मेरो पार लगाइदिने तपाईँ नै हुनुहुन्छ। र सन्त महात्माहरू भन्नुहुन्छ कि जबसम्म कर्मको शुद्धि हुँदैन, मन निरसन हुँदैन, तबसम्म कतैबाट केही गरे पनि त्यो माथिको उँचो गाउँ मिल्न सक्दैन। उँचो गाउँ पहाड पर औ मोटा की बाँ, मोटा की भने कुन भगवानको तपाईँ पूजा गर्नुहुन्छ? यदि रामको पूजा गर्नुहुन्छ, राम मार्गी राम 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 भन्दै हिँड्नुहुन्छ, अथवा शिव शैव मार्गी हुनुहुन्छ, अथवा भगवान कृष्णको आराधना गर्नुहुन्छ, अथवा संसारको कुन भगवानको आराधना गरेर मुक्तिको लागि कामना गर्नुहुन्छ, रात दिन कीर्तन गर्नुहुन्छ, अथवा खडेश्वरी, मौनेश्वरी, दिगम्बरी के के हुनुहुन्छ। कोही मान्छे एउटा हातले मात्रै, एउटा खुट्टाले मात्रै टेकेर उभिरहेका छन्, हात माथि उठाएपछि तल राख्नै चाहँदैनन्। किन? भगवानको उपासनामा कति कार्यहरू यस्तो गरिन्छ कि जुन चाहिँ प्रकृति विरुद्ध छ, शारीरिक शरीर विरुद्ध छ। यी सबै विरुद्धका कार्यहरू उपवास पनि ठिक्क मात्रामा ठिक छ, तर आफ्नो शरीरलाई छोडेर सबै उपवासहरू पनि त्यसबाट कल्याण होला, त्यसबाट मुक्ति होला, त्यसबाट धर्म होला भन्ने ती सबै कुराहरू शरीर विरुद्ध छन्। परमपिता अथवा परमात्माको पूजा गरेर अल्लाह, इल्लिल्लाह, लाइल्लाह, मोहम्मद रसुल्लाह भनेर अल्लाहको पनि पूजा गर्छौँ, हे परवरदिगार मेरो रक्षा गर, अथवा हे परमेश्वर तिमी नै सबैका मालिक हौ, तिमीले नै पार लगाउनुहुन्छ। यी सबै कुराहरू भन्न, गराउन, गर्न, एउटा सम्प्रदाय चलाउन त अत्यन्त राम्रो छ, तर त्यसको वस्तुगत चिन्तन कतिको छ? एउटा विद्यार्थी अवश्य उसले पढ्नुपर्छ, एउटा व्यक्ति उसले अवश्य राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म नगरिकन फल राम्रो मिल्दैन। परीक्षा हुन्छ, ऊ सहजमै पास हुन्छ। एउटा छात्रा परीक्षा दिन गयो, अब पढाइ राम्रो थिएन, भगवान भरोसे, र तल लेखिदियो, गुरुजी पास कराने की कुंजी आपके हाथ में है, पास करा दोगे तो क्या बात है। गुरुले जब कपी चेक गर्ने समय आयो, उहाँले यसो हेर्नुभयो, सबैको चेक गर्दै जाँदाखेरि त्यो छात्रको पनि आयो, कपी चेक गर्ने बारी आयो, र यसो हेर्छन्, उनले केही लेख्न सकेका छैनन्, लाचार भएर लेख्छन् कि गुरुजी पास कराने की कुंजी आपके हाथ में है, पास करा दोगे तो क्या बात है। गुरुजीलाई पनि मनमा लाग्यो, यो त अत्यन्त चलाख, केही गर्न नसक्ने, पुरुषार्थहीन र भाग्यको भरोसे, यस्ता व्यक्तिले कुनै कर्म गर्न सक्दैनन्। गुरुजीले पनि तल लेख्नुभयो, छात्रा पढ्ने की पुस्तक तुम्हारे हाथ में थी, पढ़ करके लिख देते तो क्या बात थी। तिमीलाई पढ्नको लागि, तिमीलाई सबै कार्य गर्नको लागि सुसम्पन्न जीवन छ, धन्य सुधन्य जीवन छ। तर मनुष्य अकर्मण्य भएर मुख्य आफ्नो गतिविधि, जीवनका गतिविधिका कति कार्यहरू पनि गर्दैन, जो गर्नुपर्ने नर्मल कामहरू पनि गर्दैन। त्यस कारणले सन्त गुरुहरूले अनादिकालदेखि भन्नुभयो कि जिन्दगी में जिन्दगी का राज पाना चाहिए, मन और इन्द्रिय को स्ववश करना चाहिए। जिन्दगी में जिन्दगीको राज पाउनको लागि मन इन्द्रियलाई आफ्नो स्ववशमा राख्नुपर्छ र असत्य और आसक्ति को त्याग करना चाहिए, अपने को जानकर मस्त होना चाहिए। आफू आफैमा शान्त मुक्त भएर आफू आफैमा मुक्त भएर बस्नुपर्छ। सभी हो रहे हैं इस तरक्की के जमाने में, सभी हो रहे हैं सब इस तरक्की के जमाने में, मगर आदमी इंसान नहीं होता, मगर आदमी इंसान नहीं होता। अनादिकालदेखि मान्छे धेरै थरी भए, कहिले के भए, कहिले के भए, तर मनुष्य जीवनमा मनुष्य मान्छे छैन।
जबसम्म मनुष्यताको कर्तव्य, मनुष्यको धर्म, मनुष्यताको कार्य भएन भने मनुष्यको रूपमा छाला हाडबाट बनेको, चार तत्त्वको सम्मिश्रणबाट बनेको पञ्चभौतिक शरीर सबैमा उही त हो, चाहे बोका खसी हुन् चाहे मान्छे हुन्। मनुष्यमा मनुष्यता आएन भनेदेखि मानव चोला के छ? अतः सबैको पासमा सबै छ, सोफा सेट छ, सारा सेट छ, तर मान्छेको माइन्ड अपसेट छ। कारण क्षणिक स्वार्थवश। यसै भएर राजा पुरुरवाको जब पतन भयो र पतनको मुख्य कारण के हो भनेर सोध्न जाँदा महाभारतमा कथा आउँछ कि यो सबै मेरो अजितेन्द्रियको कारणले हो। मैले आफ्नो मनलाई आफ्नो स्ववशमा राख्न सकिनँ। मन इन्द्रियलाई स्ववश राख्न नसक्दाखेरि मैले आफैले मलाई दुःख निम्त्याएको हुँ। दुःखको कारण अरू कोही छैनन्, सुख दुःखको कारण स्वयं हो भनेर यस प्रकारबाट राजा पुरुरवाले जब यो याद गरे तब सबै कुराको निवृत्ति भयो। यसै प्रकारबाट कोही नियन्ता, कोही कर्ता, कोही परमात्मा कसैले हामीलाई पार लगाउलान्, हामी पार हौला भन्ने यी सबै कुराहरू जीवनका केवल एउटा खाली कोरा कल्पना मात्रै हुन्। आफ्नो जीवनलाई आफै स्वयं पुरुषार्थ गरेर पार हुनु नै मनुष्य जीवनको अलभ्य लाभ हो। यो महान कार्यहरू, महान दिनहरू, पवित्र दिनहरू सधैँभरि सबैको लागि पुण्यगामी बनोस्। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण होस्।